दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली, रमेश लेखक लगायतका यी नेताहरूको पासपोर्ट रोक्का गर्ने तयारी गर्दै सरकार यी सबैलाई पक्राउ गरेर छानबिनको दायरामा ल्याउँदै। शासकीय प्रणालीको संशोधन अन्तरिम सरकारको कार्यक्षेत्र भन्दा बाहिर प्रधानमन्त्री सुशीला कार्की अनलाइन सञ्चार माध्यममा दर्ता अब सूचना विभागबाटै हुने, सरकारी सेवामा हुने ढिलासुस्ती र घुसखोरी रोक्न हटलाइनको व्यवस्था। असोज 3 गते नै नयाँ पासपोर्ट बनाएको थियो देउवा दम्पतिले। देउवा परिवारको सम्पत्तिमाथि सुरु भयो अनुसन्धान। जेनजी आन्दोलनको शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने तयारी। राजेश हमाललाई परराष्ट्र मन्त्रालयको अफर, नेपाल टेकेपछि निर्णय गर्ने जिकिर। नेपाली पासपोर्ट लिएर झन्डै 200 रोहिङ्ग्या कसरी साउदी अरब पुगे, अब के हुन्छ त? अनलाइन सञ्चार माध्यम दर्ता अब सूचना विभागबाट हुने, सरकारी सेवामा हुने ढिलासुस्ती र घुसखोरी रोक्न हटलाइनको व्यवस्था गरेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। कार्कीको स्पष्ट सन्देश, प्रत्यक्ष कार्यकारीबारे निर्णय निर्वाचनपछि मात्र। प्रधानमन्त्री कार्कीले राष्ट्रको नाममा पहिलो सम्बोधन, सरकारले 6 महिनाभित्र निर्वाचन गर्ने जिकिर। जाजुज आयोगले पहिलो निर्णय मानवीय र भौतिक क्षतिको विवरण सङ्कलन गर्ने, अनलाइन दर्ता र नवीकरण सूचना विभागबाटै गर्ने सरकारको निर्णय। ऊर्जा सहरी विकास र भौतिक पूर्वाधार मन्त्रालय मातहतका कर्मचारीले घुस मागे मलाई सम्पर्क गर्नुहोला, कुलमान घिसिङको भनाई। प्रधानमन्त्रीको प्रतिबद्धता, जेनजी आन्दोलनका दोषीलाई कारवाही गर्छौं, सरकारले 6 महिनाभित्र निर्वाचन गराउने दायित्व लिएको छ। प्रधानमन्त्री सुशीला कार्की। संविधान संशोधन आवश्यक परे संवैधानिक प्रक्रियाबाटै प्रधानमन्त्री कार्कीको भनाई। सरकारको प्रवक्तामा सञ्चार मन्त्री खरेल विगतमा भएको भ्रष्टाचारको छानबिन हुने प्रधानमन्त्रीको भनाई। विदेशबाट मतदान गर्ने व्यवस्थामा छलफल हुँदै गरेको जिकिर। जेनजी आन्दोलनमा भएको आगजनी र तोडफोडमा संलग्नलाई कारवाही गर्ने सरकारको तयारी। नेता प्रतिबन्धको प्रस्ताव राजसभा हिँड्न लागेको बाटो कुन भन्दै गरियो प्रश्न। जेनजी आन्दोलनको दोषीमाथि कानुनी कारवाही हुने प्रधानमन्त्री सुशीला कार्कीको भनाइले शीर्ष नेताहरूमा हावा टाइट। राष्ट्रपति समक्ष दलित आयोगको वार्षिक प्रतिवेदन पेश। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनमा दमन गर्ने उप कडा कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले युवा विद्यार्थीले अनाहकमा ज्यान गुमाएको भन्दै दोषीमाथि कानुनी कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। आन्दोलनको क्रममा जेनजी विद्यार्थी तथा युवा युवतीहरूले अनाहकमा ज्यान गुमाउनु परेको यो सरकार सम्बद्ध दोषी उप सख्त कानुनी कारवाही गर्ने प्रतिबद्धता जाहेर गर्दछ। सम्बोधनको क्रममा उनले भनिन्, उनले फागुन 11 गतेभित्र चुनाव गर्नको लागि आवश्यक तयारी थालिसकेको बताएका छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनबाट मात्रै संविधान संशोधन गर्न सकिने बताएका छन्। बिहिबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले आन्दोलन अभिव्यक्ति सबै काम अन्तरिम सरकारले गर्न नसक्ने स्पष्ट पारेका छन्। संविधान संशोधन गरेको शासकीय स्वरूप लगायतको विषयमा संविधान संशोधन र शासकीय स्वरूपको विषयमा पनि गर्न नसक्ने उनले बताइन्। आन्दोलनको क्रममा उठाइएका कतिपय विषयहरू सरकारको भन्दा बाहिर भएकाले निर्वाचनमा सहभागी भएर संवैधानिक तरिकाले संशोधन गर्न आह्वान गर्दछु उनले भनिन्। अन्तरिम सरकारले आन्दोलनमा अभिव्यक्ति भएको सबै काम गर्न सक्दैन, त्यसका बावजुद हामीले अधिकतम प्रयास गर्छौं। प्रधानमन्त्री कार्कीले जेनजी युवाहरूको मुख्य माग भ्रष्टाचार र सुशासन रहेको बताउँदै सरकार त्यसप्रति जिम्मेवार भएर लाग्ने बताएका छन्। अन्तरिम सरकारले सांसद, मेयर सहित राजनीतिक पदाधिकारीहरूको स्वकीय सचिवको सुविधा खारेज गरेको छ। अर्थ मन्त्रालयले केन्द्रमा मन्त्रालय, प्रदेश र स्थानीय तहलाई प्रचार गर्दै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकारका तथा प्रदेश सरकारका मन्त्री बाहेक संसद लगायत अन्य राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गर्ने निर्णय गरिसकेको जनाइएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले प्रमुख दलका शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने तयारी गरेको छ। गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको दमनमा संलग्न र भ्रष्टाचारवादी गौरी बहादुर कार्की नेतृत्वको जाँच आयोग गठन गरे लगायत गृह मन्त्रालयले यसमा मुछिएका नेताहरूको पासपोर्ट रोक्का गर्ने तयारी गरेको छ। यसमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र पत्नी आर्जुना देउवा लगायत निशानामा रहेको बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार र प्रशासनिक ढिलासुस्ती अन्त्य गर्ने संकल्प व्यक्त गर्दै प्रधानमन्त्री कार्यालयदेखि सबै मन्त्रालय र सरकारी निकायमा हटलाइन सेवा स्थापना गर्ने घोषणा गरेकी छन्। जेनजी आन्दोलनको जगमा बनेको आफ्नो अन्तरिम सरकारले सुशासन, पारदर्शिता र सामाजिक न्यायलाई सर्वोच्च प्राथमिकतामा राख्ने उनले प्रतिबद्धता जनाएकी छन्। राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सरकारी निकायबाट प्रवाह हुने सेवा नागरिकले भोग्नु परेको शास्ति अन्त्य गर्न सरकार कठोर रूपमा प्रस्तुत हुने सुनाएकी छन्। सेवाग्राहीको काममा ढिलासुस्ती गर्ने, मोलमलाई गर्ने, रिश्वत माग्ने, अनावश्यक दुःख हैरानी दिने र अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा उजुरी सुन्न र तत्काल निराकरण गर्ने हटलाइनको व्यवस्था गरेको उनले बताएका छन्। उनले जेनजी आन्दोलनले उठाएका आवाजलाई सम्बोधन गर्न सरकारले न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा एक उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरेको जानकारी दिइन्। उक्त आयोगले आन्दोलनको क्रममा भएका तोडफोड, आगजनी, लुटपाट र बल प्रयोग जस्तो घटनाको सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्नेछ। प्रधानमन्त्री कार्कीले विगतमा भएका भ्रष्टाचार काण्डहरूको सम्बन्धमा छोटो समयमै प्रशस्त जानकारी प्राप्त भइसकेको उल्लेख गर्दै भनिन्, त्यसको आवश्यक छानबिन गरी दोषीलाई कानुनी कारबाही प्रक्रिया अगाडि बढाइनेछ। उनले राष्ट्रसेवक कर्मचारीलाई उच्च मनोबलका साथ नागरिकको अपेक्षा पूरा गर्ने गरी रूपान्तरण हुन र आफ्नो जिम्मेवारी वहन गर्न समेत आह्वान गरेका छन्। त्यस्तै उता अन्तरिम सरकारका मन्त्री बन्नेहरूमा विभिन्न नाम चर्चामा छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार दोस्रो पटक विस्तार हुँदा 8 सदस्यीय बनेको छ। प्रधानमन्त्री कार्कीसँग अहिले परराष्ट्र, रक्षा, खानेपानी, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, वन तथा वातावरण, श्रम रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रहेका छन्। मन्त्री परिषद विस्तारका लागि उनले छलफल गरिरहेका छन्। उनले सरकार विस्तार गर्दा मन्त्रीहरूको नाममा परराष्ट्र मन्त्रीमा महानायक राजेश हमालको नाम चर्चामा छ। जेनजी आन्दोलन नेता हमाल टिभी सो या नेपाली सिरुचाली कार्यक्रमको छायाङ्कनका लागि अस्ट्रेलियामा रहेका छन्। हमाल आगामी सोमबार नेपाल फर्कने उनका स्वकीय गोकर्ण ढुङ्गानाले जानकारी दिए। मन्त्रीको अफर बारेमा आफूलाई जानकारी नभएको उनले बताए। अस्ट्रेलियामा रहेका हमालका बारेमा उनी निकटहरूले सूचना दिएका छैनन्। अस्ट्रेलियामै रहेका हमालका सहयोगी रोशन हमालले यस विषयको आधिकारिकता राजेश हमालसँगै बुझ्दा उपयुक्त हुने बताए। आफू सुटिङमा व्यस्त भएकाले हमालसँग कुराकानी हुन नसकेको उनले बताएका छन्। हमालका पिता चुडाबहादुर हमाल राजदूत भइसकेको व्यक्ति हुन्। उनले पाकिस्तानका लागि राजदूत भएर काम गरेका थिए। त्यस्तै उनले रुसमा पनि काम गरेका थिए। त्यसै पनि हमाल आफैमा अङ्ग्रेजी साहित्यमा गहिरो रुचि राख्ने कलाकार हुन्। आफ्नो नाम परराष्ट्र मन्त्रीको रूपमा अगाडि सारिएको हमालले भने नाफा घाटा हेरिरहेका छन्। हमाल राजनीतिमा आए लामो यात्रा पार गर्नुपर्ने र चुनावी सरकारमा जाँदा राजनीतिक करियर अगाडि बढ्छ कि बढ्दैन भन्ने मूल्याङ्कन गरिरहेका छन्। सरकारबाट प्रस्ताव आएको र त्यसको मूल्याङ्कन गरिरहेको भाष्य हमालले बनाइरहेका छन्। त्यस्तै राजनीतिमा आएमा ट्रायलको वर्षा हुने भन्दै त्यहाँ के गर्दा हुन्छ भनेर सुझाव निकटहरूले दिइरहेका छन्। यसबारेमा हमाल सोमबार नेपाल फर्केपछि सरकारमा रहेका व्यक्तिहरूसँग छलफलपछि निष्कर्षमा पुग्ने जनाइएको छ। त्यस्तै सरकारले सुरक्षण मुद्रणम सम्बन्धी नियमावली 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलका अनुसार सरकारले सुरक्षित मुद्रणम सम्बन्धी ऐन 2081 प्रभावकारी रूपमा कार्यान्वयनका लागि ऐनले दिएको अधिकार अन्तर्गत सुरक्षा मुद्रणम नियमावली 2082 स्वीकृत गरेको छ। उनले छापखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 बमोजिम अनलाइन सञ्चार माध्यम दर्ता प्रयोजनका लागि सूचना तथा प्रसारण विभाग महानिर्देशकलाई स्थानीय अधिकारीको रूपमा तोक्ने निर्णय भएको बताएको छ। सरकारले भदौ 23 र 24 गते जेनजीको पुस्ताको आन्दोलनको क्रममा मृत्यु भई पहिचान खुलेको मृतक नेपाली नागरिकका परिवारलाई भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक प्रति परिवार 10 लाख रुपियाँको दरले आर्थिक सहायता, काजक्रिया, खाना, यातायात खर्च बापत 5 लाख दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताएका छन्। राष्ट्रिय अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा, राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारेको बताएका छन्। उता प्रधानमन्त्री सुशीला कार्कीले विगतमा भएका भ्रष्टाचारका बारेमा प्रष्ट जानकारी पाएको बताएका छन्। बिहिबार साँझ राष्ट्रको नाममा सम्बोधन गर्ने क्रममा उनले सरकार गठनको छोटो समयमा प्रष्ट जानकारी पाएकाले छानबिन गरेर कारबाही गर्ने बताएकी छन्। उनले भनिन्, वर्तमान सरकारले विगतमा भएका भ्रष्टाचारको सन्दर्भमा र यो छोटो समयमा प्रष्ट जानकारी पाइसकेको छ। यसको आवश्यक छानबिन गरी दोषीलाई कारबाही अगाडि बढाउने प्रक्रिया अगाडि बढाइनेछ। आन्दोलनको क्रममा व्यक्तिको घरमा आगजनी र तोडफोड हुँदा देखिएको नगद सम्बन्धी छानबिन सुरु भइसकेको बताउँदै प्रदर्शनको क्रममा व्यक्तिको निजी घर र तोडफोड आगजनी हुँदा स्वाभाविक रूपमा देखिएको नगद रकम सम्बन्धमा सरकार सम्बद्ध निकायले छानबिनको कारबाही सुरु गरिसकेको उनले भनेकी छन्। भदौ 24 गते पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, काङ्ग्रेस नेता दीपक खड्का र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका निवासमा आगजनीमा नगद भेटिएको तस्बिर तथा भिडियो सार्वजनिक भएका छन्। सरकारले विदेशमा रहेका नेपालीले आफू कार्यरत रहेको देशबाट मतदान गर्ने व्यवस्था मिलाउने तयारी गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले बिहिबार राष्ट्रको नाममा सम्बोधन गर्दै सो जानकारी दिएकी हुन्। उनले भनिन्, रोजगारीको सिलसिलामा बाहिर रहनुभएका नेपाली नागरिकलाई विदेशबाट मतदान गर्न पाउने सम्भावनाका बारेमा निर्वाचन आयोगसँग छलफल गरिरहेको छ। उनले मुलुकलाई निकास दिन आगामी फागुन 21 गतेभित्र स्वतन्त्र भयरहित वातावरणमा निर्वाचन गराउन सरकारले आवश्यक पर्ने जनशक्ति, बजेट, सुरक्षा र कानुनी पक्षको विषयमा निर्वाचन आयोगसँग छलफल गरी निर्वाचनको प्रारम्भिक काम सुरु गरेको बताएका छन्। 18 वर्ष पुगेका मतदातालाई निर्वाचनमा सहभागी हुन पाउने गरी मतदाता नामावली नाम दर्ता गराउन अध्यादेश जारी भइसकेको प्रधानमन्त्री कार्कीले बताएका छन्।
उता जेनजी आन्दोलनमा भएको दमन र तोडफोडबारे छानबिन गर्न बनेको उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले काम सुरु गरिसकेको छ। तर पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकमा रहेको आयोगको प्रतिवेदन आउनु अघि नै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने केही प्रमुख नेतालाई पूर्व प्रतिबन्ध लगाउनु पर्ने माग राखेको छ। रासपाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राजनीतिक गतिविधिमा रोक लगाउन माग गरेको छ। पार्टीको तर्क छ, जेनजी आन्दोलनमा दमन र तोडफोडको घटनामा उनीहरूको संलग्नता देखिन्छ, त्यसैले आयोगको प्रतिवेदन नआएसम्म उनीहरूलाई रोक्नै पर्छ। तर राजनीतिक दलको हैसियतमा रहेको रासपाले यो माग आफैमा विरोधाभास, विवादास्पद र अराजनीतिक देखिएको बताउन थालिएको छ। दैत्य भस्मासुरले कठिन तपस्यापछि जसको टाउकोमा हात राखे ऊ भस्मासुर हुने वरदान भगवान शिवबाट पायो। उसले यो वरदान भगवान शिवमाथि नै परीक्षण गर्न खोज्यो। पछि भगवान विष्णुले चलाखीपूर्वक भस्मासुरले आफूमाथि नै परीक्षण गर्न लगाएर भस्म पारेको कथा हिन्दू धर्मावलम्बीहरूमा प्रख्यात छ, जसलाई भस्मासुर प्रवृत्ति भनिन्छ। कतिपयले राष्ट्रपति भस्मासुरमा हिँडेको भनी आलोचना गरिरहेका छन्। आन्दोलनपछि बनेको अन्तरिम सरकारले आन्दोलनमा भएको दमन र तोडफोडको छानबिन काम उच्चस्तरीय न्यायिक जाँच आयोगको सुम्पिसकेको छ, तर जाँचबुझ आयोगको काम पनि गर्दैछ। निर्वाचन गर्ने माहौल सरकारले बनाइरहेको बेला राष्ट्रपाले प्रक्रिया सुरु भएको मुद्दालाई छेउ पार्दै प्रत्यक्ष प्रतिबन्धको प्रस्ताव ल्याउने कानुनी परिपाटी र लोकतान्त्रिक मान्यतालाई बाइपास गर्दै प्राय जस्तै गरेको देखिन्छ। आगामी 21 फागुनका लागि चुनावको मिति तोकिए पनि मुख्य दलहरूले यो चुनावलाई स्वागत नगरेको अवस्था रहेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारकी प्रमुख सुशीला कार्की बारम्बार 21 फागुनको निर्वाचन आफ्नो मुख्य लक्ष्य भएको बताउँदै आएका छन्। सरकारले मतदाता नामावली अध्यादेश जारी गरिसकेको छ। निर्वाचन आयोगसँग छलफल बढाइरहेको छ र निर्वाचनको तयारीलाई तीव्रता दिइरहेको छ। आयोगले मतदाता नामावली सङ्कलनको काम पनि सुरु गरिसकेको छ। यस्तो अवस्थामा बीचमा राष्ट्रपाले प्रतिबन्धको माग लिएर आएको छ, जुन मागले प्रश्न खडा गरेको छ। लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने पार्टीले अरू दलका नेतालाई प्रतिबन्धको दायरामा ल्याउन माग गर्नु के लोकतान्त्रिक हो भनेर प्रश्न उठाइएको छ। सङ्कटकालीन समयमा घोषणा भएको निर्वाचन सफल बनाउनु पर्नेमा अमुक दलका नेतालाई प्रतिबन्ध लगाउने मागले थप राजनीतिक सङ्कट निम्ताने भन्दै राष्ट्रपतिभित्र समेत यसको विरोध भइराखेको छ। दोषी साबित नहुन्जेल निर्दोष भन्ने सिद्धान्तलाई व्यवस्था गर्दै पार्टीले पूर्वाग्रहमा प्रतिबन्ध लगाउने निर्णय गरेको भन्दै दलभित्र नै आलोचना खेप्दै आएको बताइएको छ। राजनीतिक दलका नेताहरूको नामै किटेर प्रतिबन्धको मागलाई राष्ट्रपतिभित्रै कतिपय नेताले भने अराजनीतिक निर्णय भनेका छन्। नेताको नाम लिएर प्रतिबन्ध लगाउने कुरा प्रतिगामी कुरा हो, यस्तो गर्नु हुँदैन भनेर भनेका थियौँ, साथीहरूले ख्याल गरेनन्, राष्ट्रपतिका एक केन्द्रीय सदस्यले बताए। हुन त राष्ट्रपतिले भन्ने बित्तिकै कुनै पनि नेताहरूले राजनीतिक गतिविधिमा प्रतिबन्ध गराउने व्यवस्था वर्तमान कानुनमा नरहेको जिकिर गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल सरकारको प्रवक्ता तोकिएका छन्। बिहिबार बसेको मन्त्री परिषदको बैठकले खरेललाई सरकारको प्रवक्ताको जिम्मेवारी तोकेको छ। दोस्रो पटक मन्त्री परिषद विस्तार गरिएता पहिलो पटक बैठक बसेको थियो। उक्त बैठकले खरेललाई नियुक्त गरेको जनाइएको छ। सरकारले सुरक्षण मुद्रण सम्बन्धी नियमावली 2082 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलका अनुसार सरकारले सुरक्षित मुद्रण सम्बन्धी ऐन 2081 प्रभावकारी रूपमा कार्यान्वयनका लागि ऐनले दिएको अधिकार अन्तर्गत सुरक्षण मुद्रण नियमावली 2082 स्वीकृत गरेको जनाएका छन्। उनले छापखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 बमोजिम अनलाइन सञ्चार माध्यम दर्ता गर्ने प्रयोजनका लागि सूचना तथा प्रसारण विभागको महानिर्देशकलाई स्थानीय अधिकारको रूपमा तोक्ने निर्णय भएको बताएका छन्। सरकारले भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलनको क्रममा मृत्यु भई पहिचान खुलेको मृतक नेपाली नागरिकका परिवारलाई भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक परिवारलाई 10 लाख रुपियाँ दरले आर्थिक सहायता, काजक्रिया खाना यातायात खर्च बापत 5 लाख रुपियाँ दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताएका छन्।